भन्छ।
पिल्लाडो होइन हौ, पिडालो। उल्टो उल्टो न। यहाँ मेरी उनी हुनुहुन्छ श्रीमतीजी, यति जाँगरिलो हुनुहुन्छ नि। यो पानी परिरहेछ अहिले है, बिहान चाहिँ पुरै ठुलो परेको थियो, अहिले त सिमसिम पानी परिरहेको अवस्था छ। यस्तो तरिकाले चाहिँ डमबुट भन्छ यसलाई, डमबुट लाएर चाहिँ ठक्क अब यो हिलोबाट सेफ्टी होइन, हिलो नलाग्ने फोहोर मैलाबाट सेफ्टीको लागि चाहिँ उहाँले यसरी ड्रेसअप गर्नुभएको छ। अनि के हो यस्तो बिहानै 4 बजीदेखि उठेर काम गर्दा पनि अनि वेट त घट्दैन त, के हो यो? मङ्गलबारेको पानीले फापेर हो यस्तो मोटाएको? लु केही कुरा राखौँ त, मोटाउनुको मेन हो चाहिँ के हो, के खाँदा चाहिँ मोटाइन्छ?
ललिपप।
ललिपपले मोटाएको हो त? आमामामामामामा, के हो यो ज्यान? यो त
ललिपप खानुहोस्।
कसिया छ त हो नि। तल छेपारीदेखि लिएर ल तपाईँले देख्न सक्नुहुन्छ, यो छेपारी चाहिँ मेरो जिउ पनि यत्रो छैन होला, यत्रो कसिया छ। लु पाखुरा हेर्नुहोस्, यी पाखुरा मेरो कमर यत्रो यत्रो छ नि। बाफ्रे बाफ्रे।
निहुन खोज्नु नि मसँग, भेटिन्छ नि।
जोड हाडे हो के हो?
जोड हाडेन, चौपल्ला हाडे हो म।
त्यस्तो अश्लील शब्दहरू नबोल न। ल जोड हाडे जस्तै छ यहाँ। तपाईँले पाखुरा हेर्नुहोस्, यत्रो यत्रो यी देख्न सक्नुहुन्छ यी।
अर्को पनि हेर्ने।
यो खालको नि शरीर लिएर काम गर्नु त अल्छीपन हुनुपर्ने, जाँगरिलो छ है। मैले पाएकै रहेछु हौ जीवन साथीहरू, मान्नै पर्छ है।
मैले चाहिँ पाइनँ हौ जोडी।
जन्मिँदाखेरि चाहिँ जो नानीको आमाहरूको चाहिँ अब दुध राम्ररी आउँदैन, दुध राम्ररी फाट्दैन भने चाहिँ यो विधि अपनाएर चाहिँ तपाईँहरूले नानीको आमाहरूलाई दिन सक्नुहुन्छ। दुध फाट्छ र दुध मजाले आउँछ है। यो भनेको सुँगुरको माउलाई मात्रै नभएर बस्तु भाउ होइन, बाख्रा इत्यादि जो पनि नानीको आमाहरूलाई दिइन्छ। र मान्छे छोरी मान्छेहरू जब अब के अरे गर्भवती महिलाहरूको पनि यदि दुध राम्ररी आएन भने चाहिँ यो तरिकाले ज्वानो, कालो जिरा र सक्खर मिलाएर दिएर चाहिँ तपाईँहरूले चाहिँ दुध नआउने पार्टीको लागि चाहिँ त्यसरी पनि दिएर तपाईँहरूले दुध आउने बनाउन सक्नुहुन्छ। एभ्रिबडी गुड मर्निङ। अहिले चाहिँ अब बिहानी पखको अब घाम झुल्किन लागेको छ, तर यहाँ चाहिँ अहिले मौसम पानी परिरहेको अवस्था छ। आज झरी बादलले गर्दाखेरि चाहिँ यहाँनिर काम गर्नलाई पनि गाह्रो भइरहेछ। यहाँ चाहिँ मेरी श्रीमतीजी हुनुहुन्छ, यहाँ यस्तो तरिकाले आगो फुक्दै हुनुहुन्छ। यहाँ अघि नै 4 बजी नै उठेर चारो पनि यसरी बसाउँदै हुनुहुन्छ। यस्तो तरिकाले गरिन्छ है यहाँ चाहिँ। अब यो चाहिँ के को हो यो चारो? यो चारो के हो? के भन्छ यसलाई?
याक्ला।
अनि पिडालो भन्दा पनि के भयो भन्दा त्यो पर दिदीले यसलाई के भन्छ पिडालोहरू?
अब मलाई थाहा छ, याक्ला भन्छ, पिडालो भन्छ, पिल्लाडो भन्छ।
पिल्लाडो होइन हौ, पिडालो। उल्टो उल्टो न। यो चाहिँ तपाईँको बच्चाहरूको आमा, तिनवटा माउ छ होइन। अब यसलाई चाहिँ मजाले चाहिँ अब उसिनेर पकाएर चाहिँ दिने गरिन्छ। के के पो लगाएको रे यो दुध आउनलाई त के के पो लगाइन्छ भन्दै थियो?
ज्वानो, कालो जिरा,
ज्वानो, कालो जिरा र सक्खर। सक्खर पहिला चाहिँ तपाईँको यो कालो जिरालाई कहाँबाट आएछ? कालो जिरा यहीँ छैन, यहीँ छ। कालो जिरालाई पहिला यहाँ भुन्या छ होइन, यो भुटेर चाहिँ राख्या हो। अर्को यो ज्वानो, ज्वानोलाई पनि हल्का भुट्ने, रातो रातो हुन्जेल भुटेर राख्ने। त्यसको पछाडि यहाँनिर कहाँ छ गुड? गुड पनि म तपाईँलाई देखाउन गइरहेको छु। यो गुड चाहिँ अब धेरै खालको हुँदो रहेछ। गुड भनेर सक्खर भन्छ नेपालीमा। यस्तो हुन्छ है तपाईँको, यो खालको हुन्छ सक्खर। तपाईँको एक मुठी, चार भागमा तिन भाग चाहिँ तपाईँको यो ज्वानो र एक भाग चाहिँ कालो जिरा अनि त्यो टेस्ट अनुसारको यो गुड चाहिँ लाएर तपाईले बनाउन सक्नुहुन्छ। यो चाहिँ जन्मिँदाखेरि चाहिँ जो नानीको आमाहरूको चाहिँ अब दुध राम्ररी आउँदैन, दुध राम्ररी फाट्दैन भने चाहिँ यो विधि अपनाएर चाहिँ तपाईहरुले नानीको आमाहरूलाई दिन सक्नुहुन्छ। दुध फाट्छ र दुध मजाले आउँछ है। यो भनेको सुँगुरको माउलाई मात्रै नभएर वस्तु भाउ हैन, बाख्रा इत्यादि जो पनि नानीको आमाहरूलाई दिइन्छ। र मान्छे छोरी मान्छेहरू जब अब के अरे गर्भवती महिलाहरूको पनि यदि दुध राम्ररी आएन भने चाहिँ यो तरिकाले ज्वानो, कालो जिरा र सक्खर मिलाएर तपाईहरुले दुध आउने बनाउन सक्नुहुन्छ। ल यहाँ मेरी उनी हुनुहुन्छ श्रीमतीजी, यति जाँगरिलो हुनुहुन्छ नि। यो पानी परिरहेछ अहिले है, बिहान चाहिँ पुरै ठुलो परिरहेको थियो, अहिले त सिमसिम पानी परिरहेको अवस्था छ। यस्तो तरिकाले चाहिँ डम्बुट भन्छ यसलाई, डम्बुट लाएर चाहिँ ठक्क अब यो हिलोबाट सेफ्टी होइन, हिलो नलाग्ने फोहोर मैलाबाट सेफ्टीको लागि चाहिँ उहाँले यसरी ड्रेसअप गर्नुभएको छ। अनि के हो यस्तो बिहानै 4 बजीदेखि उठेर काम गर्दा पनि अनि वेट त घट्दैन त, के हो यो? मङ्गलबारेको पानीले फापेर हो यस्तो मोटाएको? लु केही कुरा राखौँ त, मोटाउनुको मेन हो चाहिँ के हो, के खाँदा चाहिँ मोटाइन्छ?
ललिपप।
ललिपपले मोटाएको हो त? आमामामामामामा, के हो यो ज्यान? यो त
तरलाई ललिपप खानुहोस्।
कसिया छ त हो नि। तल छेपारीदेखि लिएर ल तपाईँले देख्न सक्नुहुन्छ, यो छेपारी चाहिँ मेरो जिउ पनि यत्रो छैन होला, यत्रो कसिया छ। लु पाखुरा हेर्नुहोस्, यी पाखुरा मेरो कमर यत्रो यत्रो छ नि। बाफ्रे बाफ्रे,
निहुन खोज्नु नि मसँग, भेटिन्छ नि।
जोड हाडे हो के हो?
जोड हाडेन, चौपल्ला हाडे हो म।
त्यस्तो अश्विन शब्दहरू नबोल न। ल जोड हाडे जस्तै छ यहाँ, यी तपाईँले पाखुरा हेर्नुहोस्, यत्रो यत्रो यी देख्न सक्नुहुन्छ यी।
अर्को पनि हेर्ने।
यो खालको नि शरीर लिएर काम गर्नु त अल्छीपन हुनुपर्ने, जाँगरिलो छ है। मैले पाएकै रहेछु हौ जीवन साथीहरू, मान्नै पर्छ है।
मैले चाहिँ पाइनँ हौ जोडी, साह्रै भएन, खालि भिडियो मात्रै बनाउनु कुदेको छ कुदेको छ, काम नसघाएर
अहिलेको जमाना अनुसार चल्नु पर्यो क्या। अब काम काम खालि अनि टेन्सन टेन्सन होइन क्या, कहिले काहीँ बाहिरतिर निक्लिनुपर्छ, रमाइलो गर्नुपर्छ, साथीभाइ चिनिन्छ, केही कुराहरू सिकिन्छ। त्यो मोबाइल मात्रै तेर्साएर हुन्छ। अनि मैले काम गरिरहेको छु, साथसाथमा नि सपोर्ट गरिरहेको छु। घरको काम चाहिँ कसले गरिरहेछ? लाठेको काम त आफूले नै गरिँदैछ।
खालि मोबाइल तेर्साउनु कुदेको छ।
यो अरू मान्छे त बोलाएको छैन होला त लाठेको काम गर्नु।
अब बोलाउने बेला भएको छ।
अनि मैले त्यत्रो गरिरहेको छु त त्यो पुरा कामहरू। अनि
मैले भने जस्तो गरेन के।
दाउरा चिरेको छु, बाहिरबाट ल्याउनु पर्ने किनबेच गरिरहेको छु, सामान ल्याइरहेको छु, भएन बारी गोडमेल सब्जी गोडमेलदेखि लिएर लाठेको काम सबै गर्दा पनि छोरी मान्छेहरूलाई कहिले पनि चित्त चाहिँ नबुझाउने रहेछन् हौ।
लु उता पिँडालोमा माटो हाल्नु त,
छोरी मान्छेहरूको जातै यस्तै भन्थ्यो कि जति गरे पनि चित्त बुझाउँदैन अरे आफ्नो श्रीमानले गरेको भन्थ्यो।
उयो पिँडालोमा माटो हाल्नु न लु गएर।
साँच्ची नै हो कि क्या हो? ल भाग्नु भयो है, कस्तो लाग्यो मेरो कुरा कमेन्ट गर्नु होला। चित्त बुझ्दैन भनेको भागिहाल्नुभयो। ल दर्शकवृन्द, ल आजलाई हाम्रो यो घराइसी काम यस्तै छ है। हामी चाहिँ अब किसानी पर्यो, जसले गर्दाखेरि चाहिँ अब यस्तै कामहरू गर्दै गरेको भिडियोहरू नै छ होइन, लाउँछौँ हामीहरू।
यहाँ सोफा तोड्नु त यहाँ यता।
र कहीँ बाहिरतिर अब घुम्ने अवसर मिलिहाल्यो भने बाहिरको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु र फेरि पनि देखाउने नै छु। यति भन्दै आजको भिडियो, आजको ब्लग म यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि नयाँ नयाँ भिडियो, नयाँ नयाँ ब्लगहरू लिएर तपाईँहरू समक्ष म उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। Okay, bye bye.